नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अरण्यकाण्ड सर्ग 57। राम अपशकुन देखेर चिन्तामा पर्दछन् र लक्ष्मणलाई आफूतिर आउन लागेको देख्दा त झन शोकले व्याकुल पर्दछन्। मृगरूप धारण गरेर दुगुरिरहेको कामरूपी राक्षस मारीचलाई मारेर रामचन्द्र आश्रमतिर आउने बाटो समातेर झट्टै फर्कन लागे। सीतालाई हेर्न भनी हतपत गर्दै आइरहेका रामचन्द्रको पछाडिपट्टिबाट स्याल बडो तीखो स्वरले चिच्याउन थाल्यो। रोमाञ्च गराउने यसको डरलाग्दो आवाज सुनेर रामचन्द्र डराएर मनै मनमा शङ्का गर्न लागे। स्याल जुन किसिमले कराइरहेको छ यो सुन्दा त सीतालाई केही अनिष्ट भयो कि भन्ने शङ्का लाग्दछ। राक्षसहरूले तिनलाई नखाइदिएको भए मात्र मङ्गल हुनेछ। सायद लक्ष्मणले सुनिहालुन् भन्ने मतलबले मृगरूपी मारीचले जानिकन मेरो जस्तो स्वर गरेर चिच्याएको हो। त्यो शब्द सुन्नासाथ सीतालाई छाडेर अथवा उनैले पठाएर लक्ष्मण झट्टै मानेर आउलान्। सबै राक्षसहरूले मिलेर सीतालाई मार्न विचार गरेका छन्। यसै कारणले सुवर्ण मृगको रूप धारण गरेर मारीचले मलाई आश्रमदेखि निकै टाढा पुर्याइदियो। मलाई आश्रमदेखि धेरै टाढा पुर्याइसकेपछि बाणको आघात पर्नासाथ त्यस मारीचले राक्षसको रूप लियो र हा लक्ष्मण, म मरे भन्दै प्राण छाड्यो। यो शब्द सुन्नासाथ त लक्ष्मण हिँडिहाले होलान्। वनमा आश्रममा हामी दुवैजना नभएपछि कल्याण भयो होला भनेर कसरी भन्ने? जनस्थान नाश गरिदिएकोले राक्षसहरूसित मेरो ठूलो शत्रुता भएको थियो। आज तिनै डरलाग्दा अपशकुन देखिन लागेका छन्। आत्मावान रामचन्द्र स्यालको शब्द सुन्न तथा मारीचले आफूलाई आश्रमदेखि धेरै टाढा पुर्याएको कुरा सम्झी यस प्रकारका अनेक चिन्ता गर्दै हतपतसँग आश्रमतिर फर्कन लागे। मनमा शङ्का लिएका रामचन्द्र जनस्थानमा आइपुगे। मनमा खिन्न भएका रामचन्द्र त्यहाँ जति मृग र चराहरूलाई भेट्दथे यी सबै ती महात्मालाई देब्रे पारेर डरलाग्दो शब्द गरी चिच्याउँथे। यी डरलाग्दा अपशकुन देख्दा रामचन्द्रको शङ्का झन झन बढ्यो। यत्तिकैमा यिनले मनमा दिक्क भएका लक्ष्मणलाई आउन लागेको देखे। देख्दा देख्दैमा लक्ष्मण रामको नजिक आइपुगे। खिन्न र दुखित भएका लक्ष्मणले झोक्राएका तथा मनमा पीर लिएका रामलाई भेटे। निर्जन तथा राक्षस भएको वनमा सीतालाई छाडेर लक्ष्मणलाई आएको देख्दा उनले देब्रे हात समातेर रामचन्द्र सुन्दा कडा लाग्ने तर विचार गर्दा मधुरो देखिने वचन भन्न लागे। सीतालाई छाडेर जो तिमी यहाँ आयौ सो बडो अनुचित काम गर्यौ। हे सज्जन, यसबाट के सीतालाई भलो भयो होला त? हे वीर, कि त वञ्चरी राक्षसहरूले सीतालाई खाइदिए होलान् वा मारिदिए होलान्। यसमा केही शङ्का छैन, किनकि म यहाँ जताततै अपशगुन मात्र देखिरहेको छु। हे लक्ष्मण, के हामी सीतालाई सबै प्रकारले कुशलपूर्वक रहेको देख्न पाउला त? हे पुरुष सिंह, के हामी जनककी छोरीलाई बाँचेको देख्न पाउला? हे महाबली लक्ष्मण, यी मृग, स्याल तथा चराहरू सूर्यतिर फर्केर महाभयङ्कर शब्द गर्दै आगो लागेको हो कि जस्तो गरेर दशै दिशातिर हेर्न लागिरहेका छन्। यस्तो नराम्रो अपशकुन देखेपछि कसरी सीतालाई कुशल होला भनेर भन्ने? मृगको रूप धारण गरेर त्यस राक्षसले मलाई छक्काएर धेरै टाढा पुर्याइदियो। बडो परिश्रम गरेर जब मैले त्यसलाई मारेँ अनि पो त्यसले राक्षसको रूप लियो। मेरो मन बडो हडबडाइरहेको र दुखित छ। देब्रे आँखा फरफराइरहेको छ। हे लक्ष्मण, निश्चय सीता आश्रममा छैनन्। उनलाई कि त कसैले हरेर लग्यो कि त बाटोमा मरेर पडिरहेकी होलान्।